असल मार्गमा हिँड्ने प्रयास गरिरहेको साधारण व्यक्ति। सर्वप्रथम त म यहाँ आउँदाखेरि पनि मैले यहाँ फुल फ्लेज विपासना बेस्ड रिह्याब भनेर नै म यहाँ आबद्ध हुन आएको हो। र यहाँ आएर म यहाँको बसाइको क्रममा मैले यहाँ जे सुनेर जे बुझेर आएँ मैले त्यो नै यहाँनिर पाएँ। र विपासना ध्यानको कुरा गर्दाखेरि सायद नेपालमै फर्स्ट फुल फ्लेज विपासना अभ्यास गर्ने रिह्याब चाहिँ हाम्रो यो D University House of Future Leader नै हो जस्तो लाग्छ मलाई। अनि यहाँ बस्ने क्रममा मैले जीवनमा धेरै कुराहरू त मैले सिकि नै सकेको थिएँ, तर मैले धेरै धेरै कुराहरू मैले सिक्न बाँकी थियो, जुन कुराहरू चाहिँ मैले सुनेर पनि सुनि पनि आइरहेको थिएँ, तर मनन गरिरहेको थिइनँ। र त्यसलाई मैले सायद मैले अब व्यवस्था गरिरहेको थिएँ या मैले अब त्यो नेग्लेक्टै भनौँ, नेग्लेक्टै गरिरहेको थिएँ। तर यहाँ आएर यहाँ बस्ने क्रममा यहाँ हुने सेसनहरू, listening and sharing session, happiness session र अरू ठाउँमा हुने जस्तै हरेक सेसनहरू जेएफटीदेखि लिएर सबै सेसनहरू एटेन्ड गर्दै आएँ। त्यो सेसनहरूले मलाई फर्स्ट थिङ त मेरो सेल्फ स्टिमलाई चाहिँ बुस्ट गर्नलाई चाहिँ एकदम हेल्प गर्यो। म पहिला एकदमै क्यामेरा साई, क्यामेराको छेउमा मात्र नभएर मान्छेहरूको छेउमा पनि धेरै चाहिँ म बोल्न नरुचाउने भनौँ या त्यही सेल्फ स्टिमको कमीको कारणले म खासै नबोल्ने व्यक्तिको रूपमा आफूलाई मान्दछु। तर यहाँ बस्दै जाने क्रममा मलाई हाम्रो यहाँ डी युनिभर्सिटीको डाइरेक्टर दाई नवीन दाईले जुन एउटा मलाई सेसन लिँदै गर्नुहोस्, जसले तपाईँलाई चाहिँ आफ्नो बोल्ने या वा पब्लिकको अगाडि गएर फेस गरेर बोल्न सक्ने क्षमता तपाईँको वृद्धि हुन्छ भनेर जुन चाहिँ एउटा मलाई कार्य दिनुभयो, त्यो कार्यले चाहिँ मलाई एकदमै हेल्प गरेको जस्तो मलाई फिल हुन्छ। म जति पनि तपाईँहरूको सामुन्ने अहिले आएर यति बोलिरहेछु, यो पनि त्यही मैले लिने गरेको अवेकन एभ्रिडे भन्ने सेसन छ। त्यो सेसनले मलाई यतिको बोल्न सक्षम बनाएको जस्तो मलाई लाग्छ। र यहाँ आएर जति पनि मैले कुराहरू सिकेँ, जति पनि अब मैले आफ्नो विगतमा गरेको गल्तीहरू र मैले गर्न कुन चाहिँ रूपमा मैले फेरि चाहिँ आफ्नो जीवनमा फिर्ता जाँदाखेरि मैले के के कुराहरूमा चाहिँ मैले अब आफ्नो जुनसुकै मेरो समस्याहरू थियो, ममा भएको समस्याहरू, त्यो समस्याहरू त सधैँ नै आइ नै राख्छ र त्यो समस्याहरूलाई मैले कसरी चाहिँ गएर जुझ्ने र यो अन्तिममा गएर चाहिँ फेरि हामी ब्याक त हाम्रो सोसाइटीमा नै जानु नै पर्छ। र त्यहाँ गइसके पछाडि चाहिँ मैले यहाँ जति पनि कुराहरू सिकेँ त्यो कुराहरूलाई मैले कसरी लागू गर्न सक्छु भन्ने कुरामा चाहिँ मैले यहाँ बस्दाखेरि चाहिँ राम्रो अभ्यास गर्न पाएँ। र यो 6 महिनाको दौरानमा मैले मेरो जति पनि मेरो यहाँ आउनु अगाडिको जिन्दगी थियो, त्यहाँनिर मैले जति पनि अब कुराहरू सिकेँ, त्यो कुराहरू सिक्दाखेरि मैले चाहिँ के भनेर सिक्थेँ भने मलाई चाहिँ हो मैले सिक्नुपर्छ, सिक्नको लागि चाहिँ सिकिरहेको छु भनेर सिक्थेँ। तर अब अहिले आएर चाहिँ सबै कुराहरू मैले आफ्नो लागि सिक्नुपर्छ, मैले आफूलाई राम्रो बनाउनको लागि सिक्नुपर्छ र मैले आफूलाई राम्रो बनाइसके पछाडि चाहिँ मैले सबै नै क्षेत्रमा, चाहे मेरो परिवार होस्, मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ सबै, र समग्रमा मैले यो समाजमै बाहिर गइसकेपछि पनि एउटा असल व्यक्तिको रूपमा मलाई कसरी चाहिँ ढाल्न सक्छु र त्यो कुराहरूबाट चाहिँ मलाई यहाँ आएर चाहिँ मलाई राम्रोसँग आभास भयो। र अब यो चाहिँ हाम्रो मेन चाहिँ फोकस चाहिँ हाम्रो जुन यो विपासनामा छ, यो कुराले चाहिँ मलाई चाहिँ एकदमै धेरै नै हेल्प गर्यो मलाई। र अबको 8 दिन 10 दिन जस्तोमा म बुढानीलकण्ठको विपासना मेडिटेसन क्याम्पमा जाँदैछु र त्यसले चाहिँ हाम्रो अन्तिममा यो सबै हामी यहाँ बस्ने दौरान मैले जति पनि विपासना र अरूहरू मैले अघि कुरा गरेको सेसनहरू जति पनि मैले एटेन्ड गरेँ र त्यो सबको चाहिँ निचोड चाहिँ मैले त्यहाँ गएर निकाल्न सक्छु जस्तो मलाई लाग्छ।